काल भन्नाले क्रियापदले वर्णन गरेको काम वा अवस्थाको समयलाई काल भनिन्छ। अभिव्यक्तिको समयलाई आधार बनाएर कालको निर्धारण हुन्छ। व्यक्त गर्दा सुरु भएको, त्यसभन्दा पछाडि सुरु हुने र त्यसभन्दा अगाडि भइसकेको समयको आधारमा काल छुट्याउने प्रचलन छ। काल तीन समूहमा विभाजन गरिएको छ, जस्तै एकमा वर्तमान काल, दुईमा भविष्यतकाल, तीनमा भूतकाल। एकमा वर्तमान काल भइरहेको समय, दुईमा भविष्यतकाल पछि हुने समय, तीनमा भूतकाल बितेको समय। भइरहेको समयको अवस्थालाई बुझाउने वर्तमान काल, पछि हुने समयको अवस्थालाई बुझाउने भविष्यतकाल र भइसकेको समयको अवस्थालाई बुझाउने काललाई भूतकाल भनिन्छ। नेपाली व्याकरणमा कालका 11 पक्ष हुन्छन्। वर्तमान कालका 3, भविष्यतकालका 3 र भूतकालका 5 गरी जम्मा 11 वटा पक्ष छन्। उदाहरणहरू: वर्तमान काल एकमा सामान्य वर्तमान, जस्तै म कथा पढ्छु। दुईमा अपूर्ण वर्तमान, जस्तै म कथा पढ्दैछु। तीनमा पूर्ण वर्तमान, मैले कथा पढेको छु। खमा छ भविष्यतकाल। एकमा सामान्य भविष्यत, म कथा पढ्नेछु। दुईमा अपूर्ण भविष्यत, म कथा पढ्दै हुनेछु। तीनमा पूर्ण भविष्य, मैले कथा पढेको हुनेछु। अब यसै गरी गमा जाउँ, भूतकाल। एकमा सामान्य भूत, मैले कथा पढे। दुईमा अपूर्ण भूत, म कथा पढ्दै थिएँ। तीनमा पूर्ण भूत, मैले कथा पढेको थिएँ। चारमा अभ्यस्त भूत, म कथा पढ्थे। अन्त्यमा 5 नम्बरमा अज्ञात भूत, मैले कथा पढेछु। अब यसै गरी फेरि पनि अभ्यासहरू हेरौँ। वर्तमान काल एकमा सामान्य वर्तमान, ऊ घरमा बस्छ, सरिता विद्यालय जान्छे, उनीहरू गीत गाउँछन्, दिनेश भात खान्छ। यी सम्पूर्ण वाक्यहरू सामान्य वर्तमान भए। दुईमा अपूर्ण वर्तमान, जस्तै ऊ घरमा बस्दैछ, सरिता विद्यालय जाँदैछ, उनीहरू गीत गाउँदैछन्, दिनेश भात खाँदैछ। यी सम्पूर्ण वाक्य अंशहरू अपूर्ण वर्तमान हुन्। यसै गरी 3 नम्बरमा पूर्ण वर्तमान, ऊ घरमा बसेको छ, सरिता विद्यालय गएकी छे, उनीहरूले गीत गाएका छन्, दिनेशले भात खाएको छ। यी वाक्यांशहरू पूर्ण वर्तमान हुन्। यसै गरी खमा भविष्यतकाल। एकमा सामान्य भविष्यत। सामान्य भविष्यतका उदाहरणहरू निम्न प्रकारका छन्, जस्तै ऊ घरमा बस्नेछ, सरिता विद्यालय जानेछ, उनीहरूले गीत गाउनेछन्। दिनेशले भात खानेछ। यी सम्पूर्ण वाक्यहरू सामान्य भविष्यत भए। यसै गरी 2 नम्बरमा अपूर्ण भविष्यत। अपूर्ण भविष्यतका वाक्यांशहरू निम्न प्रकारका छन्। ऊ घरमा बस्दै हुनेछ। सरिता विद्यालय जाँदै हुनेछ। उनीहरू गीत गाउँदै हुनेछन्। दिनेश भात खाँदै हुनेछ। यी सम्पूर्ण वाक्यांशहरू अपूर्ण भविष्यत हुन्। यसै गरी 3 नम्बरमा हेरौँ पूर्ण भविष्यत। पूर्ण भविष्यतका वाक्यांशहरू निम्न प्रकारका छन्। हेरौँ, जस्तै ऊ घरमा बसेको हुनेछ। सरिता विद्यालय गएकी हुनेछ। उनीहरूले गीत गाएका हुनेछन्। दिनेशले भात खाएको हुनेछ। यी वाक्यांशहरू पूर्ण भविष्यत हुन्। यसै गरी ग नम्बरमा हेरौँ भूतकाल। एकमा सामान्य भूत। सामान्य भूतका उदाहरणहरू निम्न प्रकारका छन्। हेरौँ, जस्तै ऊ घरमा बस्यो। सरिता विद्यालय गइन्। उनीहरूले गीत गाए। दिनेशले भात खायो। यी सम्पूर्ण वाक्यांशहरू सामान्य भूत भए। यसै गरी 2 नम्बरमा हेरौँ अपूर्ण भूत। अपूर्ण भूतका उदाहरणहरू निम्न प्रकारका छन्। जस्तै ऊ घरमा बस्दै थियो। सरिता विद्यालय जाँदै थिइन्। उनीहरू गीत गाउँदै थिए। दिनेश भात खाँदै थियो। यी वाक्यांशहरू अपूर्ण भूत भए। यसै गरी 3 नम्बरमा हेरौँ पूर्ण भूत। पूर्ण भूतका उदाहरणहरू निम्न प्रकारका छन्। हेरौँ, जस्तै ऊ घरमा बसेको थियो। सरिता विद्यालय गएकी थिइन्। उनीहरूले गीत गाएका थिए। दिनेशले भात खाएको थियो। यी सम्पूर्ण वाक्यांशहरू पूर्ण भूत भए। यसै गरी 4 नम्बरमा हेरौँ अभ्यस्त भूत। ऊ घरमा बस्थ्यो। सरिता विद्यालय जान्थिन्। उनीहरू गीत गाउँथे। दिनेश भात खान्थ्यो। यी वाक्यांशहरू अभ्यस्त भूत हुन्। यसै गरी अन्त्यमा 5 नम्बरमा हेरौँ अज्ञात भूत। अज्ञात भूतका उदाहरणहरू तल दिइएको छ, हेरौँ। जस्तै ऊ घरमा बसेछ। सरिता विद्यालय गएछे। उनीहरूले गीत गाएछन्। दिनेशले भात खाएछ। हवस् त, आजलाई यति नै। अर्को विषयको नयाँ शीर्षकमा फेरि पनि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।